आज हाम्रा अतिथि हुनुहुन्छ देवकुमार राई, नेकपा एमालेका कोशी प्रदेश सदस्य तथा मेचीनगर कमिटीका इन्चार्ज हुनुहुन्छ। लामो समयदेखि नेकपा एमालेको राजनीतिमा सक्रिय हुनुहुन्छ। नेकपा एमालेको पार्टी जीवनसँग लामो समयदेखि जोडिनु भएको छ। एकजना सादगी निरन्तर लागिरहने एमालेका पुराना अग्रज कार्यकर्ता हुनुहुन्छ। आज हामी उहाँसँग नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सँगसँगै समसामयिक विषयमा समेत केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ जेनजी।
मैले विषय यहीँबाट सिधै उठाइदिन्छु ल। आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ मङ्सिरको 27 देखि 29 सम्म।
हुन्छ।
नेतृत्वको विषयमा कुरा उठिरहेको छ। एकापट्टि केपी ओलीको समूह देखियो, एकापट्टि ईश्वर पोखरेलको समूह। कसैले फेरि पनि केपी ओली नै चाहिन्छ तेस्रो पटक पनि भनिरहेका छन्। होइन, अब एकपटक चाहिँ ईश्वर पोखरेलको पनि हेरौँ, उहाँको पनि क्षमता बुझौँ भन्ने पनि छन्। तपाईँ के भन्नुहुन्छ भन्नु त? तपाईँ अलिक प्रष्ट बोल्ने, सिधा हिसाबले बोलिदिने मान्छे।
नेकपा एमालेको आसन्न 27 देखि 29 गते हुन गइरहेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा विशेष गरी मूलत रूपमा नेकपा एमालेको नीति, सिद्धान्त, विचार, राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन जस्ताहरू पारित गर्ने गरिन्छ र नेतृत्वको चयन गरिन्छ। यो सन्दर्भमा नेपालको विषम परिस्थितिमा अहिले चौतर्फी रूपमा नेकपा एमाले लाई एउटा घेराबन्दीको रूपमा लिएका छन् अरू राजनीतिक दलहरूले र नेकपा एमालेको नेतृत्व अहिलेको परिस्थितिमा बदलिनु हुँदैन भन्ने म आफ्नो विचार राख्न चाहन्छु। तपाईँको यस
भनेपछि फेरि पनि तेस्रो पटक कमरेड केपी ओली नै अध्यक्ष बन्नुपर्छ।
उहाँको विकल्प बाहेक अरू हुन सक्दैन। यो अहिलेको जेएनजी आन्दोलनपछि जुन नेकपा एमाले त्यसमा पनि केपी कमरेडलाई जुन ढङ्गबाट राज्यले पनि एउटा निषेधित क्षेत्रको रूपमा अहिले के काठमाडौँ भ्याली बाहेक बाहिर जाने परिस्थिति सिर्जना छैन। त्यसले गर्दाखेरि नेकपा एमालेलाई अहिले मजबुत बनाउने, सङ्गठनलाई मजबुत बनाउने र अहिलेको इतिहासमा यो नेपालको राजनीतिक इतिहासमा नेकपा एमालेका नेतृत्व श्रद्धेय अध्यक्ष केपी कमरेड बाहेक अर्को विकल्प हुन सक्दैन र यो दक्षिण एसियाकै एउटा नेताको रूपमा एउटा नेकपा एमालेको नीति सिद्धान्त विचारलाई सिङ्गो उभिएर र राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र र लोकतन्त्रको निमित्त र देशको अस्तित्वलाई एउटा उच्च उचाइमा पुर्याउने जुन तहबाट उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि पनि यो महाधिवेशनमा तेस्रो पटक केपी कमरेडलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। यो क्षेत्र नम्बर 1 बाट हामीले केपी ओली टिमलाई मतदान गर्नको लागि हामीले 6 जना प्रतिनिधि प्राप्त गरेका थियौँ। 6 जनालाई हामीले चयन गरिसकेका छौँ र हामी त्यो महाधिवेशनमा हामी पनि सहभागी बन्नको लागि हामी धेरैजना जानेछौँ र त्यो सफल पार्नको लागि सबै आम जनता, कार्यकर्ता, सङ्गठित सदस्यहरूको उत्तिकै भूमिका रहन्छ र आम नेपालभरिबाट नेकपा एमाले केपी ओलीलाई नै 90% को हिसाबमा केपी ओलीलाई मतदान गर्नुपर्छ, केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ, तेस्रो पटक बनाउनुपर्छ भन्ने हिसाबले देशव्यापी रूपमा 77वटा जिल्लाबाट प्रतिनिधि छानिसकिएको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको विकल्प भनेको केपी ओली नै हो।
भनेको तपाईँहरू यति धेरै मरिहत्ते गरेर नि देवकुमार कमरेड किन केपी ओली कि केपी ओली भन्नुहुन्छ?
कि
अरूलाई पनि पालो पुर्याउन दिनु पर्दैन भन्नुहुन्छ। उहाँ त त्यो 3 पल्ट भइसक्यो।
स्वाभाविक रूपमा पालै पालो गर्नुपर्छ भन्ने थियो, हुनसक्छ, लाग्छ, नेतृत्व जसले गर्दा पनि हुने थियो होला। तर अहिलेको नेपालको राजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिलाई जुन नेपाललाई हेर्ने दृष्टिकोण छ, अडानका चट्टानी अडानका साथ नेकपा एमाले त्यसको राष्ट्रियतालाई अघि नै मैले भनिसकेको छु, यो राष्ट्रलाई उच्च उचाइमा पुर्याउने, अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम प्रख्यात बनाउने जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, देश विदेशले जुन केपी ओलीको क्रेजलाई हेरिरहेका छन्, केपी ओली भनेको एउटा दक्षिण एसियाको एउटा केपी ओली भनेको एउटा राजनेताको रूपमा स्थापित भएको जुन अन्तर्राष्ट्रिय जगतले पनि महसुस गरिसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको जुन यो विषम परिस्थितिको अनुकूलतालाई हेरेर केपी ओली बाहेक अर्को फेरि पनि म भन्न चाहन्छु, केपी ओली नै हो अबको बन्ने अध्यक्ष।
तर नि जस्तो केपी ओलीकै पालामा झलनाथ खनालहरूले पार्टी छोड्नु पर्यो, माधव नेपालले पार्टी छोड्नु पर्यो, भीम रावलहरूले अरूले पार्टी छोड्नु पर्यो, विद्या भण्डारीले सदस्यता नवीकरण गर्नसम्म पाउने अवस्था भएन। यही बेला भदौ 23 मा यति ठुलो घटना घट्यो, तपाईँहरू चाहिँ केपी ओली कि केपी ओली भन्नुहुन्छ, भन्नु त किन?
ल ठिक छ, म यसको बारेमा पनि तपाईँलाई जवाब दिन चाहन्छु। सर्वप्रथम विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगरेको सन्दर्भमा विद्यादेवी भण्डारी यो मुलुकको राष्ट्र प्रमुख भएर बस्नुभयो, 7 वर्ष व्यतीत गर्नुभयो र अब पार्टीमा फर्केर काम गर्छु भन्नु भनेको एउटा पछाडितिर फर्केर हेर्नु, उहाँको इतिहास भनेको एउटा पहिलो राष्ट्रपति, महिला राष्ट्रपति भइसकेको मान्छेलाई पार्टी सदस्य दिएर अथवा पार्टीको काम गर्छु भन्दाखेरि एउटा कार्यकर्ताको रूपमा स्थापित होइन, यो मुलुकको एउटा राष्ट्रको प्रमुख राष्ट्र अध्यक्ष भइसकिसकेको मान्छे फेरि बन्नु हुँदैन भन्ने हिसाबले चाहिँ के अरे उहाँको नवीकरण गरिएको छैन। जहाँसम्म माधव नेपाल, झलनाथ खनाल, भीम रावलहरूको सन्दर्भमा भन्न चाहन्छु, उहाँहरूको बारेमा पनि जब नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, जतिखेर केपी कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, जब के अरे उहाँ पहिलो अध्यक्ष हुनुहुन्थ्यो र दोस्रो अध्यक्ष भनेको प्रचण्ड हुनुहुन्थ्यो र सरकार दुई तिहाईको हाराहारीमा थियो, त्यो सरकारलाई गिराउने काम उहाँहरूले गर्नुभयो। किन भन्दाखेरि केपी ओलीलाई प्रधानमन्त्री पनि, पार्टीको अध्यक्षबाट पनि र साधारण सदस्यबाट पनि निलम्बन गर्ने गरेको जुन उहाँहरूले निर्णय गर्नुभयो, त्यसको विरुद्धमा जब पार्टीको विरुद्धमा पार्टी फुटाउने, चोइटाउने र अलग्याउने जुन नेकपा एमालेको नीति सिद्धान्त जनताको बहुदल जनवाद थियो, त्यसलाई लत्याउने, त्यसलाई इन्कार गर्ने, त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले पार्टी छोडेर जानुभयो र पार्टी छोडिसके पछाडि अहिले भर्खरै फेरि नेपाली कम्युनिस्ट पार्टी बनेर प्रचण्डको नेतृत्वमा अहिले ठुलो अब 10वटा घटक भनेको छ, त्यो घटक पनि देखिँदैन, तिनै मान्छे छन्।
ठुलो पार्टी बनाउनु भयो, धेरै कम्युनिस्ट पार्टी भएर।
भीम रावलको सन्दर्भमा भन्नुपर्दाखेरि भीम रावल 10औं राष्ट्रिय महाधिवेशन चितवनमा भएको थियो सौराहामा, त्यो बेलामा उहाँ उपाध्यक्ष भएर बस्नुहोस् भन्दाखेरि मान्नु भएन, उहाँ पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो, उहाँ लज्जास्पद ढङ्गबाट हार्नुभयो र पार्टीमा पनि उहाँलाई राखिराखेकै थियो, तर उहाँ आफै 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 पछाडि हट्दै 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 पार्टी छोडेर अगाडि जानुभयो। त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीको नेतृत्व उहाँहरूलाई सही थिएन। 9औं राष्ट्रिय महाधिवेशनबाट केपी ओली प्रतिस्पर्धाबाट जितेर आउनुभयो। त्यस पछाडि पार्टीभित्रको गुट उपगुट अन्तर्कलह सँगसँगै पार्टीबाट अलग्याउने र पार्टीलाई विभाजन गर्ने मनस्थिति थिए र त्यही आधारमा आज उहाँहरू अर्को पार्टी खोलेर बस्नुभयो। अहिले माओवादी केन्द्रसँग आएर जोडिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको अत्यन्त महत्त्वाकांक्षाका साथ यो पार्टीलाई एउटा ठुलो लोकतान्त्रिक पार्टी बनाउने जुन ध्येय थियो, तर त्यो हिसाबले उहाँहरू लाग्नु भएन, पार्टी छोड्नुभयो। पार्टीबाट उहाँहरूलाई निष्कासन गरिएको होइन, उहाँहरू पार्टी चोइटाएर निस्कनु भएको हो।
अनि केपी ओलीकै उहाँ नै प्रधानमन्त्री भएका बेलामा पनि त यत्रो भदौ 23 को घटना घट्यो, हेर्नु त।
यो भदौ 23 र 24,
कमसेकम अब म चुप लागेर बस्छु, अब साथीहरू नेतृत्व गर्नुपर्छ भन्नुपर्ने ठाउँमा उहाँ नै अध्यक्ष, उहाँलाई त अझ तपाईँहरूले त यो दोस्रो विधान महाधिवेशनबाट त 70 वर्ष पनि खोलाइदिनु भयो, दुई कार्यकाल पनि चाहिँ बाटो खुलाइदिएर अध्यक्ष नै बन्न त त्यहाँबाट पनि सुरु गराइदिनु भयो।
अब यो तपाईँको अनलाइन मार्फतबाट म के भन्न चाहन्छु भने भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलन भनिएको छ। वास्तवमा त्यो आन्दोलन जस्तो मलाई लाग्दैन। विदेशी शक्तिको आडमा, आइएनजीहरूको शक्तिको आडमा नेपालमा एउटा घुसपैठ थियो, केपी ओलीलाई हटाउने, केपी ओलीलाई अपदस्थ बनाउने डिजाइनभित्र थियो। योभन्दा भदौ 23 24 भन्दा अगाडि चैत 15 गते पनि राजावादी खास गरेर दुर्गा प्रसाईहरूले जुन चैत 15 गते आन्दोलन गरेका थिए, घुसपैठ भएको थियो, त्यो बेलामा एकजना मान्छे मरेको छ। त्यसमा पनि
दुईजना, एकजना पत्रकार पनि मारिए।
एकजना पत्रकार पनि प्रहरीले गोली हान्यो भन्ने एउटा थियो, तर त्यसको छानबिन पनि के अरे पुष्टि पनि हुन सकेन। कसले ती मान्छेहरूलाई घरमा बसिराखेको मान्छेले हाने त? त्यसो भएको कारणले गर्दाखेरि योभन्दा अगाडिदेखि नै नेकपा एमाले त्यसमा पनि पार्टी अध्यक्ष केपी ओलीलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका माफियाहरूले गर्दाखेरि केपी ओलीलाई अपदस्थ गर्ने एउटा प्रोपोगन्डा थियो। त्यही आधारमा त्यो 23 गतेको विद्यार्थीहरूलाई एउटा ड्रेसमा भनौँ विद्यार्थीहरूको ड्रेसमा युनिफर्ममा जुन आन्दोलनमा सहभागी बनाए, उहाँहरूले सिडिओ कार्यालयमा गएर काठमाडौँको सिडिओ कार्यालयमा निवेदन पनि गरेका छन् र एउटा क्राइट एरिया तोकिएको थियो, तर त्यसलाई घेराबन्दी गर्दै त्यो जेनजी आन्दोलनलाई हाइजेक गराइयो र त्यो 23 गतेको घटना घट्यो र त्यहाँ गोली प्रहार हुँदाखेरि धेरै मान्छेहरू मरे। हामी त्यसलाई दुःखदायी भनेका छौँ, दुःखद घटना भनेका छौँ र हामी ती नानीहरू जुन मारिए ती मारिएका नानीहरूप्रति हामी दुःख पनि व्यक्त गरेका छौँ। हामीले पार्टीको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी सबै कमिटीहरूले दुःख व्यक्त गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो आन्दोलन एउटा माग राखेर आएका थिए कि सुशासन, भ्रष्टाचार उन्मूलन र सामाजिक सञ्जाल चाहिँ के अरे खुलाउनुपर्छ भनेर माग थियो, अरू केही पनि थिएन।
हो।
तर त्यसको अलावा प्रहरीहरूलाई निहत्या गरेर, प्रहरीहरूलाई दिनदहाडै सुरक्षाकर्मीहरूलाई आक्रमण गरेर 3 जना मारिए। त्यसको भोलिपल्ट शान्ति सुरक्षा कायम गर्न हुन सकेन कि यो यसको डिजाइन कहाँ थियो, त्यो एउटा नेपाल सरकारलाई एउटा सुरागको रूपमा पनि जानकारी गराइएन। त्यसले गर्दाखेरि सतर्क हुन पाएन। त्यो 23 गतेको घटना र 24 गतेको घटना अरूले अपहरण गरे, अपहरण गरिसकेपछि शान्ति सुरक्षा कायम हुन सकेन। गतेको घटना अराजकता, एउटा आगजनी गर्ने, व्यक्तिको घर जलाउने अनि यो नेपाल राष्ट्रका सम्पत्तिहरू ध्वस्त, तपाईँको सिंहदरबार, के अरे तपाईँको सर्वोच्च अदालत, के अरे अख्तियार दुरुपयोग अनुसन्धान लगायत विभिन्न झापा जिल्लाकै हेर्ने हो भने मेचीनगर सबैभन्दा क्षति भएको छ। व्यक्ति व्यक्तिको घरहरू, त्यसमा पनि नेकपा एमालेका नेताहरूको घरमा आगजनी गराइएको छ। यो अत्यन्त दुःखद घटना हो भन्ने कुरा म स्मरण गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि यसको कसले अगुवाई गर्यो भनेर त्यतिखेर नेतृत्व अगुवाई गर्ने मान्छेहरू पनि देखिएन। जेएनजी भनेको छ, तर एउटा सामाजिक सञ्जाल मार्फतबाट जेएनजी त भन्यो, तर उहाँहरूको नेता भन्ने त हामीले देख्न पाइएन। यसको अघोषित रूपमा आइएनजीओहरू बार बार भन्ने एउटा संस्था छ, अनि त्यस पछाडि तपाईँको विभिन्न आइएनजीओहरू छ, त्यो मार्फतबाट जुन काम गरिरहेका मान्छेहरू प्रधानमन्त्री बने, मन्त्री बने, गृहमन्त्री बने, अर्थमन्त्री बने र कतिपय जेलमा बसेका मान्छेहरूलाई तपाईँको जेल तोडेर भागे, अहिले पनि भागेका छन्। नेपाल प्रहरीका जुन हतियारहरू लुटिए ती हतियारहरू अहिले पनि फिर्ता गरिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्त दुःखदायी घटना हो। नेपालको इतिहासमा यो खालको 10 वर्ष जनयुद्धमा पनि यो ढङ्गबाट भएको थिएन। तर 24 गतेको घटना म भन्न चाहन्छु तपाईँको मिडिया मार्फतबाट कि त्यो 24 गतेको घटना अराजक गतिविधि गर्ने जो मान्छेहरू थिए ती मान्छे आज धमाधम यदि पक्राउ गर्नु पर्यो भनेदेखि सबै के अरे भिडियो मार्फतबाट हामी पक्राउन सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकार अहिले कुनै संविधान अनुसार बनेको सरकार पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि यो गतिविधिलाई अहिले निहाल्ने हो भने तपाईँको ती मान्छेहरूको संरक्षण यो अहिलेको सरकारले गरिरहेको छ र केपी ओलीलाई अपदस्थ गर्नको निमित्त यो आन्दोलन चलाइएको हो। त्यस कारणले गर्दाखेरि केपी ओली, म फेरि पनि भन्न चाहन्छु, त्यसको विरुद्धमा बुलन्द आवाज उठाउने केपी ओली र यो विरुद्धमा नेकपा एमाले अहिलेसम्म विभिन्न माध्यमबाट आफ्ना कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। अहिले 11औं महाधिवेशनमा होमिएको कारणले गर्दाखेरि विभिन्न कार्यक्रमहरू, आन्दोलनहरू यो लोकतन्त्र गणतन्त्र स्थायित्व गरेर संविधानलाई रक्षा गर्नको निमित्त पनि अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन एक वर्ष अगाडि नै सारिएको छ र यसलाई अझ नेकपा एमाले मजबुत बनाउनको लागि र यो संविधानलाई रक्षा गर्नको निमित्त 11औं राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब नि जस्तो तपाईँ मेचीनगरको पार्टीको इन्चार्ज पनि हुनुहुन्छ होइन, मेचीनगर पार्टीले अरू पार्टीबाट आउनेलाई स्वागत गर्छ नेकपा एमालेमा, उस्तै परे फुलमालाई पनि गर्छ।
हजुर,
तर भर्खरै म नाम भन्दिनँ, आफ्नै पार्टीका केही स्थानीय कार्यकर्ताहरूलाई तपाईँले कारवाही गर्नुभयो, त्यो पनि यो महाधिवेशनका मुखमा आएर त्यस्तो गर्नुहुन्छ भन्नु त।
यो नेकपा एमालेको जतिखेर सरकार थियो त्यो आन्दोलन चलो, त्यो आन्दोलनमा जुन विद्यार्थीहरू मान्छेहरू जब मरे त्यो अवस्थामा कतिपयले आफै घोषणा गरेर मैले पार्टी छोडेँ भनेर भनेका मान्छेहरूलाई र एउटा पार्टीको कार्यक्रममा कुनै प्रमुख वक्ताको रूपमा, कुनै अध्यक्षको रूपमा र कुनै एकजना जनप्रतिनिधिलाई कारबाही गरिएको छ। उहाँ चाहिँ मेचीनगरको वडा नम्बर 3 का वडा सदस्य हुन्। उनी निरन्तर त्यो पार्टीको काममा पनि आएनन् र उनी चाहिँ के अरे नगरपालिकाको जुन 3 नम्बर वडाको सदस्यको हैसियतले काम पनि गर्नु भएन र उहाँ पार्टी छोडे भनेर जुन उहाँले फेसबुक मार्फतबाट आफ्नो राजीनामा दिए, त्यस कारणले गर्दाखेरि केही मान्छेहरूलाई हामीले सचेत पनि बनाएका छौँ र त्यस्ता 2-3 जनालाई हामीले कारवाही पनि गरेका छौँ। कुनै 6 महिनाको लागि निलम्बन गरेका छौँ। कोही एकजना नाम नभनु एकजना साथीलाई कारवाहीको सिफारिस नगर कमिटीले सिफारिस गरेको छ र अरू दुईजना वडा नम्बर 1 का सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि राजीनामा दिएका छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको राजीनामालाई स्पष्टीकरण सोधेर उहाँहरू पार्टीमा काम गर्ने भने फर्काउने र गर्नु भएन भने उहाँहरू पार्टी त्यसै पनि उहाँहरूको के अरे छोडेर गइसकेको अवस्था छ। तर उहाँहरूले पार्टी काम गर्छु भनेर उहाँहरूलाई हामी सचेतका साथ पार्टीमा फर्काउन हामी चाहन्छौँ। र नेकपा एमालेको नीति सिद्धान्त विचार बोकेको सङ्गठनमा काम गरेका मान्छेहरू, जिम्मेवार मान्छेहरू अर्काको पार्टीको कार्यक्रममा गएर अध्यक्ष बनेर मुख्य वक्ताको रूपमा जो साथीहरूले गर्नुभएको छ त्यो गलत हो भन्ने ढङ्गबाट चाहिँ उहाँहरूलाई केही 6 महिनाको लागि र एकजना सिफारिस कारवाहीको सिफारिसको लागि हामीले सिफारिस गरेका छौँ। त्योभन्दा अन्यथा हामीले गर्दैनौँ। पार्टीको हित विपरीत काम गर्नलाई जुनसुकै कार्यकर्ता होस् तिनीहरूलाई हामी कारवाही गर्छौँ र नेता पनि त्यही ढङ्गबाट आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गरेछन् भनेदेखि नेकपा एमालेको नीति सिद्धान्त अनुशासन आयोगले कारवाही गर्छ।
भनेको तपाईँहरू कहिलेकाहीँ माथिदेखि तलसम्म भीमरावल बनाइदिनुहुन्छ।
होइन, त्यस्तो हुन सक्दैन। भीम रावल पनि पार्टीको विरुद्धमै लागेकै हुन्, किनभनेदेखि पटक पटक के अरे केपी ओलीको विरुद्धमा, नेकपा एमालेको विरुद्धमा लागेरै पार्टीले कारवाही गरेर निकालेको हो, अन्यथा केही पनि होइन।
अब नि तपाईँ नगर इन्चार्ज पनि हुनुभएकोले मैले अब अन्तिममा एउटा जिज्ञासा राखेँ, मेचीनगरमा चाहिँ मेचीनगर क्षेत्रभित्र चाहिँ नेकपा एमालेको अवस्था कस्तो छ, जनताले के भन्दैछन् तपाईँहरूलाई? कतिपयले के भन्छन् भने यी पुराना पार्टीको काम छैन अब पनि भन्छन् होइन। तपाईँहरूलाई चाहिँ जनताले, तपाईँ त किनभने तपाईँ त भुइँको भुइँ कुदिराख्ने मान्छे हो होइन, र एउटा जोड दिउँ तपाईँलाई फुर्क्याएको होइन, कहिल्यै तपाईँले केही पनि माग्नुहुन्न, खालि यो पार्टीको काम भन्दा भन्दै तपाईँको चाहिँ सबै कुरो बितिराखिरहेछ, उमेर पनि बितिराखिरहेछ भनिदिनु त यो अलिकति आफ्नो पनि विषय छुवाएर।
हो, यो समयले वास्तवमा पर्खन सक्दैन। अब आफूले यो पार्टीमा निरन्तर म 2066 सालदेखि जिल्ला कमिटीको सदस्य भएर म नगर इन्चार्ज सम्हालेर आएको छु।
तपाईँका सँगैका साथी कति मन्त्री भए, कति सांसद भए, कति एमालेको चाहिँ स्थायी कमिटीमा होलान्, पोलिट ब्युरोमा होलान्, देवकुमार राई यतै घुमेको घुमै अहिलेसम्म
छन्। वास्तवमा म भुइँ मान्छे जत्तिकै परेँ, किनभनेदेखि म मेची नगरको 15वटा वडा बिहानदेखि बेलुकीसम्म म पार्टीको सङ्गठनको काम गरेर हिँड्ने मान्छे हो। त्यसकारणले गर्दा मैले पनि अवसर प्राप्त गर्नुपर्छ भन्ने मेरो पनि इच्छा आकाङ्क्षाहरू छन्।
खोइ त अनि अहिलेसम्म खोइ त अनि।
समय अब आउँदाखेरिको समयमा आफ्ना कुराहरू राख्ने नै छु। अब समग्रमा नेकपा एमाले मेची नगरको समग्रमा कस्तो छ भन्नुहुन्छ भने सङ्गठन नेकपा एमालेको 15वटा वडामा आफ्नो कमिटीहरू छन्, नगर कमिटी छ। त्यस पछाडि तपाईँको टोल कमिटीहरू सबैमा टोल कमिटीहरू निर्माण भएको छ। सङ्गठनलाई हेर्ने हो भनेदेखि अरू पार्टीको भन्दा नेकपा एमालेको सङ्गठन यहाँ मजबुत छ। विगतको जननिर्वाचित नगर जनप्रतिनिधिहरूले हेर्ने भनेदेखि 2/3 भन्दा बढी 88.3% मेची नगर जितेको हो। त्यसले गर्दाखेरि नेकपा एमाले नेतृत्व गरिरहँदाखेरि अहिले जनप्रतिनिधिहरूले गरिरहँदाखेरि काम पनि भएका छन्, प्रचारात्मक हुन सकेनन् होला, तर जनताका गुनासोहरू हुन सक्छन्। किनभनेदेखि जतिसुकै काम गर्दाखेरि पनि गुनासो चाहिँ आउँदो रहेछ। र अहिलेको यो जेएनजी आन्दोलन पछाडि पुराना पार्टी अब चाहिँदैन, नयाँ पार्टी चाहिन्छ भन्ने ढङ्गबाट जुन प्रचार भइराखेको छ, वास्तवमा बुझ्नुपर्छ नयाँ पार्टी को हो, ती पार्टीहरूको नीति सिद्धान्त विचारहरू के हुन सक्छन्, जनताको सेवा प्रवाह कसरी गर्न सक्छन्। मान्छेले नयाँ अनुहार हेर्न चाहन्छन्, तर त्यो मान्छेले चाहिँ त्यो नयाँ अनुहार नयाँ पार्टी चाहिँ कस्तो गतिविधिबाट हुन्छ। यहाँ पनि पुराना राजनीतिक दल त थुप्रै छ, नेपाली काङ्ग्रेस छ, राप्रपा छ, तपाईँको स्वतन्त्र छ, रासोपा छ, विभिन्न के अरे जसपाहरू छन्, विभिन्न पार्टीको नाममा छन्।
नभएको होइन, कुनै जातीयताको के अरे पार्टीहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि सङ्गठन मजबुत भयो भनेदेखि जनताहरूले भोलि भविष्यमा नेकपा एमाले अगुवाई गर्दा चाहे त्यो सङ्घीय संसदको सरकार किन नहोस्, चाहे प्रदेश सरकारको किन नहोस् र स्थानीय सरकार किन नहोस्, मूल्याङ्कन गर्नुपर्छ, तुलना गर्नुपर्छ। 10 वर्षमा कति यो नेपाल एउटा विकासको अग्रभागमा उभिएको अन्तर्राष्ट्रिय जगतले सर्वेक्षण गरेका छन्, त्यस आधारमा पनि भन्न सक्नुपर्छ, विश्लेषण गर्न सक्नुपर्छ। कसैले हावा फिजाएको भरमा चाहिँ हुन सक्दैन। अहिले निर्वाचन आयोगमा धेरै राजनीतिक दलहरू खुलेको छन् नयाँ नयाँ। अब नेपाली जनताले नेकपा एमाले काम गरेन भनेर आफ्नो मतबाट जाहेर गर्दा भइहाल्छ होइन, नयाँ पार्टीलाई भोट दिए भयो। त्यसो भएको कारणले गर्दाखेरि नेकपा एमाले फेरि पनि ठुलो पार्टी बहुमत प्राप्त गर्छ भन्ने मेरो विश्वास छ। तर अहिलेको सरकारले यो निर्वाचन गराउँछु भनिरहेको अवस्थामा निर्वाचन सम्भव छ कि छैन, यो एउटा विचारणीय कुराहरू पनि छ। किन भन्दाखेरि आज शान्ति सुरक्षा कायम कति हुन सकिरहेछ, प्रहरीको मनोबल कति गिरेको छ, हतियारहरू बाहिर छ, जेलमा बसेका मान्छे सबै भागेका छन्, भोलि त्यो शान्ति सुरक्षा हुन सक्छ कि सक्दैन जस्ता कुराहरू छ। त्यस कारणले गर्दा नेकपा एमाले उठाउँदै आएको यो अब के अरे संसद पुनर्स्थापित हुनुपर्छ र जेनजीले माग गरेका कुराहरू सम्बोधन गर्नको लागि संसदमा 2/3 बहुमतको आधारमा कार्यकारी प्रमुख यदि बनाउनु पर्छ भनेदेखि यो अहिलेको सरकारले गर्न सक्दैन, यो निर्वाचनबाट हुन सक्दैन र संसद पुनर्स्थापित गरेर ती जेनजीले माग गरेको जुन राष्ट्रिय कार्यकारी प्रधानमन्त्री बनेका छन्, हामीले पनि नेकपा एमाले आफ्नो राजनीतिक प्रतिवेदनमा र विगतमा पनि एउटा अगुवाई गरिरहेको थियो, यो राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्री भनेर नेकपा एमालेको एजेन्डा छ। त्यो एजेन्डालाई अगाडि सार्ने हो भनेदेखि यो संविधानलाई संसद के अरे पुनर्स्थापित गरेर अनि 2/3 बहुमत ले संसदलाई के अरे एउटा संविधानलाई संशोधन गरेर निर्वाचनमा जान सकिन्छ भन्ने नेकपा एमालेको निष्कर्ष हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँको यो चौतारी पोस्ट अनलाइनमा तपाईँले मलाई बोलाएर आफ्नो विचारहरू राख्ने दिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।